मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। विपक्षी बेन्चतर्फको मान्य सदस्यहरू उठ्नु भएको छ। के को लागि उठ्नु भएको हो? म मान्य सदस्य रेणुका काउचालाई समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्। अरू मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
सम्माननीय सभामुख महोदय, नेपाली कांग्रेस सुरुदेखि नै निरन्तर यस संसदमा सरकारको गम्भीर ध्यान आकर्षण गराएको यहाँहरूलाई अवगत नै छ। नेपाल भारत सीमासँग सम्बन्धित अत्यन्त संवेदनशील विषयमा प्रधानमन्त्रीबाट व्यक्त विवादित अभिव्यक्तिपछि यो सम्मानित सदनमा प्रतिपक्षी दलहरूले पटक पटक स्पष्ट जवाफ मागिरहेका छन्। हाम्रो उद्देश्य प्रधानमन्त्रीलाई अप्ठ्यारोमा पार्ने होइन, बरु संसदको रेगतमा रहेको विषय सच्चाइ र नेपालको राष्ट्रिय हित, कूटनीतिक मर्यादा र प्रधानमन्त्रीको संस्थागत गरिमा जोगाउने हो। तर दुर्भाग्यवश प्रधानमन्त्री संसदमा उपस्थित भएर जवाफ दिनुभन्दा आफ्नो पार्टीको महाधिवेशनको मञ्चबाट प्रतिक्रिया दिन रुचाउनु भएको देखिन्छ। नेपालको प्रधानमन्त्रीले संसदभित्र वा बाहिर गर्ने प्रत्येक अभिव्यक्ति केवल व्यक्तिगत वा दलगत अभिव्यक्ति हुँदैन, त्यो नेपालको आधिकारिक राजनीतिक सन्देशका रूपमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा हेरिन्छ। त्यसैले प्रधानमन्त्रीको पदको गरिमा, अभिव्यक्तिको जिम्मेवारी र त्यसलाई पर्ने कूटनीतिक प्रभावबारे सरकार सदैव सचेत हुनुपर्छ। साथै सम्माननीय सभामुख महोदय, सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन चितवनमा सम्पन्न भएको छ, जसमा विजयी हुनुभएका सम्पूर्ण पदाधिकारी तथा केन्द्रीय सदस्यहरूलाई म हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना दिन चाहन्छु। तर एउटा तथ्याङ्कले भने निकै गम्भीर र आश्चर्यचकित बनाएको छ सभामुख महोदय। रास्वपाको सदस्यता लिनेको फेरिस्त हेर्दा त 18 वर्ष मुनिका पनि 35,257 सदस्य हुनुहुँदो रहेछ। औपचारिक रूपमा नै घोषणा गरिएको यो सवालप्रति सभामुख महोदय नेपाली कांग्रेसको ध्यान तानिएको जानकारी गराउन चाहन्छु। नेपालको संविधान र राजनीतिक दल सम्बन्धी ऐन 2073 अनुसार 18 वर्ष मुनिका बालबालिकालाई राजनीतिक दलको सदस्य बनाउन पाइँदैन। यस्तो कार्य गरेमा 80,000 रुपैयाँ जरिवाना र 3 वर्षसम्म कैदको व्यवस्था गरिएको छ। के सत्तारूढ दल रास्वपाको हकमा संविधान र यो ऐनमा भएका गरिएका व्यवस्था आकर्षित नहुने हो र सभामुख महोदय? कि रास्वपा संविधानभन्दा माथि छ र उसले संविधान पालना नगरे पनि हुने हो? त्यसमाथि बालबालिका सम्बन्धी ऐन 2075 को दफा 7 को उपदफा 7 मा कुनै पनि बालबालिकालाई राजनैतिक उद्देश्यका लागि प्रयोग गर्न नपाइने कानुनी प्रावधान रहेको छ। यो प्रष्ट कानुनी प्रावधान विपरीत गएर रास्वपाले 18 वर्ष मुनिका बालबालिकालाई पार्टी सदस्य बनाएको पाइयो। यही बालबालिकाको मतको भर्याङ चढेर चुनिएका पार्टीका विभिन्न पदाधिकारी र सदस्यको वैधानिकता समेत प्रश्न उठ्ने अवस्था देखियो। यो प्रष्ट प्रावधान रास्वपाको हकमा लागू हुने अवस्था छ वा छैन? मैले यो विषय यहाँ उठाउँदै गर्दा प्रतिस्पर्धी पार्टीको आलोचना भन्दा पनि संविधान, कानुन र ऐनले गरेको व्यवस्था मात्र स्मरण गराएको हुँ। विद्यार्थीहरूले राजनीति गर्न हुँदैन भन्दै सोभियुसहित विभिन्न विद्यार्थी सङ्घ सङ्गठनहरू खारेज गर्ने तयारी गरेको सरकारले आफ्नो दलमा भने बालबालिकालाई सदस्यताको लाममा उभ्याउन मिल्छ या मिल्दैन? कलिला विद्यार्थीलाई आफ्नो पार्टीको झोला बोकाउन मिल्छ कि मिल्दैन? यो विषयमा म सभामुख मार्फत रास्वपाको ध्यान आकर्षण गराउँदै कानुनको पालनामा सबै जिम्मेवार र सचेत बनौँ भन्ने आग्रह गर्दै म बिदा हुन्छु। धन्यवाद।